www.majjakotv.com रमाईलो छ।
मज्जाको टिभी हेरेर बस्ने सबै दर्शकहरूमा मज्जाको नमस्कार छ। यतिखेर हामी युनाइटेड अरब इमिरेट्स दुबईबाट यो कार्यक्रम तयार पारिराखेका छौँ। बाहिर निकै चर्को घाम छ, त्यस्तै गर्मी पनि छ र मेरो साथमा यतिखेर निकै चर्चित गायक हुनुहुन्छ उदेश श्रेष्ठ। उहाँसँग हामीले मजाको कुराकानी गर्ने जमर्को गरेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ है?
Thank you so much. एकदम फिट एन्ड फाइन।
कस्तो चल्दैछ साङ्गीतिक व्यस्तता हिजो आज?
साङ्गीतिक व्यस्तता जस राम्रै छ, राम्रै भइरहेको छ भनौँ न। प्रोग्रामहरू पनि गरिरहेको छु, प्लस न्यू प्रोजेक्टहरू पनि गरिरहेको छु।
यहाँलाई त अहिले नेपाली साङ्गीतिक आकाशमा अलिकति हरायो, अलिकति पछाडि पऱ्यो भनेर पनि जनमानसले अथवा तपाईँको गीत सुन्ने दर्शकहरूले चाहिँ यसरी बुझ्दा रहेछन् है हिजो आज।
धेरैले भन्नुहुन्छ, भन्नु चाहिँ खासमा, तर कस्तो छ भने अब विविध हुन्छ नि, अहिले टेलिभिजन एफएम सँगसँगै अहिले युट्युबहरू नै बढी हेर्ने चलन छ संसारभरि नै गीत सङ्गीतको लागि। र अहिले कस्तो पनि छ भन्दाखेरि तपाईँको बढी भाइरल भएको कुराहरू मात्रै चाँडै क्लिक हुने र एभरेज फ्लोमा गएको गीत सङ्गीतहरू अलिकति छायामा पर्ने पनि चलन छ। त्यो हिसाबले गर्दाखेरि अलिकति अपडेटेड फ्यानहरू, मेरो साथीभाइहरू, सर्कल जो प्रशंसक हुनुहुन्छ उहाँहरू अपडेटेड हुनुहुन्छ, उहाँहरूलाई थाहा छ उदेश श्रेष्ठले चाहिँ गीतहरू गरिरहेको छ भन्ने कुरा। र जसले चाहिँ मेरो पहिला पहिलाको अब जस्तै यो जुनीमा किन मायामा सुनेपछि बिचमा चाहिँ उहाँहरू आफै पलायन भयो मभन्दा पनि होइन, अपडेट नभएको, प्लस त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति अहिले उदेश श्रेष्ठ कहाँ गएको भन्ने पनि छ। तर बिचमा चाहिँ मैले 5 वर्ष चाहिँ म क्लासिकल म्युजिकतिर नै अलिकति बिजी पनि भएँ।
सिक्दै हुनुहुन्थ्यो, पलायन भएको हो भनेर भन्न मिल्दैन।
अभियसली त्यो चाहिँ मिलेन।
दुबई आउनु भएको छ, दुबई यसभन्दा अगाडि पनि आउनु भएको थियो कि पहिलोचोटि आउनुभएको?
ठ्याक्कै एक दशक भएछ, म 2007मा दुबई आएको थिएँ र त्यतिखेर यो पुरै कन्स्ट्रक्सनहरू चलिरहेको थियो। जस धेरै डेभलप भयो रहेछ,
त्यो बेलाको दुबई र अहिलेको दुबईमा यहाँले धेरै अन्तर पाउनुभयो।
धेरै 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 नै फरक छ। 10 वर्ष अगाडि मेरो एउटा सोलो कन्सर्ट थियो अल नासरमा। 2007 पछि 2017को आगमन छ अहिले होइन। अलिकति एक्साइटेड पनि भएँ, जस नयाँ ठाउँ नै आएको जस्तै फिल भयो।
कति दिन अगाडि आइपुग्नु भएको थियो दुबई?
हामी हिजो बेलुका मात्रै आइपुग्यौँ,
भनेपछि यहाँ त्यति घुम्न पाउनु भएको छैन।
हिजो बेलुका आइपुग्यौँ र हिजो बेलुका त अब रेस्ट नै भयो होइन। आज चाहिँ हाम्रो साथीभाइहरू, अब माया गर्ने साथीभाइहरू धेरै छन् दुबईमा, सो उहाँहरूसँग घुम्यौँ कि अलिकति घुम्नै पर्ने ठाउँहरू दुई चार ठाउँ घुम्यौँ।
10 वर्ष अगाडि दुबई आउँदा पनि यहाँले घुम्नु भएको थियो दुबई अथवा आज मात्रै हो?
त्यतिखेर पनि घुमेको थिएँ
त्यो बेलाको र अहिलेको दुबईमा चाहिँ कतिको फरक पाउनुभयो यहाँले?
डेफिनेटली। अब त्यतिखेर कन्स्ट्रक्सन जताततै के के बनिरहेको, यो मेट्रोको प्लानिङहरूदेखि लिएर अनेक कुराहरू थियो होइन। जस नोटिस गर्ने खालको दुई तिनवटा ऊ चिज मात्रै थियो भनेदेखि अब अहिले बिल्डिङहरू त्यस्तै छ होइन, एभ्रिथिङ अब धेरै चेन्ज छ, जस धेरै फरक पाएँ मैले अहिले।
अब केही समय पछाडि यहाँले पर्फर्मेन्स गर्दै हुनुहुन्छ, अब दर्शक श्रोताहरू आइसकेका छन्, कार्यक्रम उत्साहका साथ अगाडि बढ्नेछ, हामीलाई त्यो थाहा छँदैछ। कस्तो खालको पर्फर्मेन्स गर्दै हुनुहुन्छ दर्शक श्रोतालाई निकै लामो समय पछाडि कस्तो खालको स्वाद चाख्न पाउने हो यहाँको?
आज चाहिँ अलिकति फरक नै खालको प्रस्तुति हामी ट्राई गर्छौँ। इनफ्याक्ट अब नेपाल आइडलबाट चाहिँ टप 10सम्म रहनुभएको केन्जल मेहर श्रेष्ठ जो उहाँको पनि धेरै फ्यानहरू हुनुहुन्छ र केन्जल बहिनी र मेरो पनि डुएट के प्लानिङहरू भइरहेको छ। आज अलिकति सरप्राइज र अलिकति मेलोडियस नम्बर, सेन्टिमेन्टल, जस्तै यो जुनीमा किन मायामा त्यस्तै सफ्ट सङहरूलाई चाहिँ गिटारमा अनप्लग भर्सन प्रस्तुति छ आज, प्रस्तुति दिने कोसिसमा। र त्यसपछि अलिकति डान्सिङ नम्बर जस्तै ओखरे साइला हाम्रो राजेशपाल राई दाई र मैले गाएको लोफर मुभीको त्यो गीत, त्यस्तै तिम्रो लागि तारा टिपेर, यस्तो डान्सिङ नम्बरलाई चाहिँ ट्र्याकमा नै प्रस्तुति दिने सोचमा छु र अलिकति अनप्लग अलिकति सफ्ट नम्बरले चाहिँ
पक्कै पनि एकछिन समय पछाडि हामीले त त्यो त्यहाँ त हेर्ने नै छौँ, पक्कै पनि अहिले गिटार छैन, तैपनि यहाँलाई सँगै उपस्थिति भएको बेलामा हामी यहाँको मुखबाट एउटा गाना सुन्छौँ।
अभियसली मेरो फर्स्ट सङै जो चाहिँ यहाँले मन पराइदिनु भएको गीतै म यहाँलाई सुनाउन चाहन्छु। किन मामा यति धेरै चोट हुन्छ, किन मामा यति धेरै चोट हुन्छ, सहनै गाह्रो भयो मलाई, सहनै गाह्रो भयो मलाई। Thank you.
साँच्ची नै मायामा चोट भएर सहन गाह्रो भएर हो भने
यो गीत चाहिँ त्यस्तै चोट सोट खाएरै भनौँ न सिर्जना भएको गानै भन्न चाहन्छु म चाहिँ।
तर यहाँलाई त पप गायक अथवा रक स्टार तरिकाले पनि चिन्छन् नि दर्शक श्रोताले चिन्दा त है?
त्यो अब यस्तो लाग्छ कि रक स्टार कसरी भन्ने के भन्ने त्यो मलाई एक्ज्याक्टली आइडिया चाहिँ भएन, तर जस एउटा माया, एक किसिमको माया, एक किसिमको विश्वास पाएको छु आम दर्शकबाट, श्रोताबाट, जुनले चाहिँ उदेश श्रेष्ठ एउटा राम्रो पप सिङ्गर, मेलोडी सिङ्गर हो भनेर चाहिँ जुन एउटा अझ स्पेसली जुन टाइममा यो जुनीमा किन माया रिलिज भएको थियो, त्यस्तै तिम्रै लागि, अब नाटक बन्द गर, यो गीतहरू रिलिज हुँदाखेरि चाहिँ ट्रेजेडी किङ भनेर पनि एक किसिमको काइन्ड अफ मैले टाइटल पाएको थिएँ। बढी ट्रेजेडी सँग आउँछ उदेश श्रेष्ठको लाइफमा चाहिँ पक्कै पनि ट्रेजेडी छ क्या हो भनेर एउटा कौतूहलता थियो अडियन्समा र मलाई धेरैले सोध्ने पनि गर्नुहुन्थ्यो फ्यानहरूले, त्यो के हो दाइ तपाईँले साँच्चै नै ट्रेजेडी पाउनुभएको भएर गीत गाउनुभएको क्या भनेर सोध्नु पनि हुन्थ्यो। सो म थ्याङ्कफुल छु, ग्रेटफुल छु, सम्पूर्ण दर्शकप्रति आभारी छु। म आजसम्म पनि यहीँ छु म्युजिकमै।
बिचमा 4-5 वर्ष अगाडिबाट यहाँले सामाजिक कार्यमा पनि हात हाल्नुभयो, या ह्युम्यानिटी संस्था मार्फत यहाँले विभिन्न सामाजिक कार्य काम पनि गर्दै आउनुभयो। यो खास कस्तो खालको संस्था हो अनि साङ्गीतिक करियरसँगै अगाडि बढाउनको लागि कतिको गाह्रो छ संस्थामा आबद्ध हुनु, सामाजिक काम गर्नु, सँगै गायकी?
ह्युज अमाउन्टमा अब हुन त करोडौँ अरबौँ सहयोग गर्ने पनि हातहरू छन् नेपालको लागि, जुन माया गरेर संसारभरिबाट। र यस म्याटले पनि अराउन्ड 20-25 लाखको अर्थक्वेक रिलिफ डिस्ट्रिब्युसन हामीले अब जस्तै बारपाकदेखि, सिन्धुपाल्चोकदेखि, धादिङदेखि, भिरकोटदेखि धेरै ठाउँहरूमा हामी टिम बनेर चाहिँ हामी खटेका थियौँ। र यस ह्युम्यानिटी एउटा नितान्त एउटा एकदमै स्वच्छ एउटा संस्था भन्न चाहन्छु। खास गरी यस ह्युम्यानिटीमा म एउटा नेपाल एम्बेसडरको रूपमा छु। मलाई विश्वास गरेर यो एउटा जिम्मेवारी दिनुभएको छ ओम कृष्ण श्रेष्ठ, आर्य कृष्ण श्रेष्ठ, उहाँहरूप्रति आभारी छु। रोशन भाइ, यो चाहिँ नि अहिले पनि नेपालमा म इन्भल्भ छु, किनकि यस ह्युम्यानिटीमा छ भन्ने थाहा भएपछि मलाई विभिन्न संस्थाहरूबाट म्यासेज आउँछ, दाइ हामी कहाँ यस्तो यस्तो बच्चाहरू छ, हामी कहाँ रासनको कमी छ, अथवा कुनै ठाउँबाट चाहिँ बच्चाहरूको लागि जुत्ता ब्यागहरूको कमी छ, यसरी त्यो म्यासेजहरू आउँछ। सो त्यसलाई फलोअप गर्ने, फिल्ड भिजिट गर्ने र के किसिमको सहयोग गर्न सकिन्छ आफ्नै पर्सनली नै। हामीले अहिलेसम्म कहीँबाट एक रुपियाँ पैसा उठाएको छैनौँ। जति हामी टिम छौँ अस्ट्रेलियामा, जति हाम्रो टिम हुनुहुन्छ उहाँहरूले एभ्री मन्थ चाहिँ एभ्री विक 10 रुपियाँ छुट्याउँछ, $10 अस्ट्रेलियन डलर। र मैले यहाँबाट आफ्नो पर्सनली आफ्नो कमाइको केही पैसा त्यहाँ छुट्याउँछु। र म्यानेज भन्दा पनि यस्तो हुन्छ, संस्थामा आबद्ध हुनु अलिकति गाह्रो छ, किनकि हामीले धेरै हिस्ट्री थाहा छ कि संस्थामा बस्ने विदेशीको पैसा चाहिँ जार्ने, अनि यहाँबाट चाहिँ अब मान्छेहरू उस्तै परे हुन्छ नि, त्यो चिजलाई एडभान्टेजको रूपमा अथवा भर्याङको रूपमा मात्रै संस्थामा आबद्ध हुने चलन छ प्रायः जसो। र म्युजिक र संस्था एकदमै ड्रास्टिकली अब दुईवटा विषय हो। तर हामीलाई के सजिलो छ भने एउटा आर्टिस्टले एउटा संस्थामा आबद्ध भएर चाहिँ कुनै एउटा अनाथ बच्चाहरूको लागि सेवा गर्नु पाउँदाखेरि एउटा त्यसले चाहिँ एउटा इन्सपायर हुने मान्छेहरू हुन्छ नि, कमाएर मात्रै बस्नेहरू, खल्तीमा पोका पारेर बस्नेहरूलाई अलिकति भए पनि एउटा पोजिटिभ म्यासेज जान्छ। र हामीले त्यो वाहियात खर्च गर्नेको 1% मात्रै सेभ गर्नु सक्यो भने त्यो एउटा राम्रो ठाउँमा युटिलाइज हुन्छ र राम्रो बच्चाहरूको शिक्षाको लागि, खाद्यान्नको लागि, उनीहरूको फ्युचरको लागि सहयोग हुनसक्छ भन्ने हिसाबले पनि यसमा
पक्कै पनि यहाँहरूले सामाजिक काम गर्दै हुनुहुन्छ। रिसेन्टली साङ्गीतिक यात्राकै कुरा गर्नुपर्दा अहिले कस्तो खालको साङ्गीतिक यात्रा जारी रहेको छ यहाँको, र अब रिसेन्टली कस्तो खालको गीतहरू आउँदैछ अथवा कस्तो खालको दर्शकहरू श्रोताहरूको फिडब्याक आइरहेछ?
यस्तो छ। मेरो पर्सनल्ली भन्नुपर्दाखेरि चाहिँ गाउने इच्छा चाहिँ पक्कै पनि गीत सुन्दाखेरि मान्छेको मुटु छोस् होइन, दिमागमा भन्दा पनि मनमा बसोस्, अब शब्दहरूले, त्यसको मेलोडीहरूले अथवा सिङ्गिङ वाइज पनि अलिकति एज अ भर्सटाइल सिङ्गर मान्छेको अगाडि देखाउन सकौँ जस्तो हुन्छ एउटा खासमा। तर अहिलेको ट्रेन्ड चाहिँ के छ भने कमर्सियल ट्रेन्ड भइसकेको छ अहिले। अलिकति एभरेज गीतहरू बनाएर अथवा मान्छेलाई गीत सङ्गीतको त्यो शब्द शब्द केलाउने, त्यो कम्पोजिसन केलाउने, कसरी कर्ड्स एप्लिकेसन भएको छ भन्ने कुरा केलाउने फुर्सद छैन अहिले। मान्छे बिजी छ, संसारभरि मान्छेहरू बिजी छन् अहिले। सो सुन्ने बित्तिकै मनपर्ने गीत चाहियो मान्छेलाई। अब अलिकति के why not, अब मैले पनि केही कमर्सियल नम्बरहरू गरौँ स्टेजको लागि भन्ने हिसाबले मैले चाहिँ क्याची सङहरू गरिरहेको छु।
क्याचेबल हुनु पर्यो।
अब चाँडै नै केही डिफ्रेन्ट डिफ्रेन्ट उदेश श्रेष्ठको साइडबाट डिफ्रेन्ट डिफ्रेन्ट गीतहरू यहाँहरूसामु ल्याउँछु म।
अब हामी यहाँकै मुखबाट फेरि ओखरे साइला
ओके, सम्पूर्ण दर्शकहरूलाई ओखरे साइला, ओखरे साइली, ओखरे साइला, ओखरे साइली, घिन घिन ताङ गरेर घिन ताङ भो जिन्दगी, घिन घिन ताङ गरेर घिन ताङ भो जिन्दगी, एकासी दुकासी
त निकै
81 दुकासी 83 84, 81 दुकासी 83 84। Thank you.
यो गीत चाहिँ कसरी गाउनको लागि तपाईँसँग अप्रोच भएको थियो यो गीत?
यो गीतको लागि चाहिँ म छवि दाई, रेस्पेक्टेड छविराज ओझा दाई जो डिरेक्टर पनि हुनुहुन्छ, प्रड्युसर पनि हुनुहुन्छ, उहाँकै रेकमेन्डमा चाहिँ मैले गाउने अफर पाएको र यो गीतलाई प्रोग्रामिङ चाहिँ मेरो साथी किरण तुलाधर, त्यस्तै यो लोफर फिल्मको डिरेक्टर हाम्रो आदित्य विक्रम लम्साल उहाँ हुनुहुन्छ, उहाँकै कम्पोजिसन पनि हो र जे होस् अब संजोग जुऱ्यो, उहाँले अप्रोच गर्नुभयो, मैले गाएँ। राजेश दाई अर्कै गीतको रेकर्डिङमा हुनुहुन्थ्यो सायद त्यहाँ यो गीतको लागि, र त्यो डुएट पनि प्लानिङमा ठ्याक्कै राजेश दाईले पनि यसमा भोकल गर्नुभयो, संजोग पनि हो।
केही समय यहाँलाई भुल्ने दर्शकहरूले फेरि त्यो गीतबाट यहाँलाई चाहिँ फेरि गीत सङ्गीतमा चाहिँ अलिकति जम्न थाल्यो भन्ने हिसाबले पनि दर्शकले बुझ्न थाले होइन? लामो समय ग्याप भएको थियो।
डेफिनेटली अब यहाँ यो नेपाली जनमानसमा कस्तो छ भने केही चिज ब्याक टु ब्याक आयो भने यो एकदम हट केक छ भन्ने हुन्छ। कसैले केही प्लानिङ, राम्रो आर्टिस्टले केही प्लानिङ गर्यो भने यो सेलायो भन्ने छ होइन, यो चलनै छ भनौँ न एक किसिमको। अब आक्वाई गऱ्यो भने चाहिँ चल्तीमा छ भन्ने हुन्छ, केही एउटा ब्रेक लिएर राम्रो प्लानिङमा अथवा अलिकति रिजर्भ बस्दियो भने चाहिँ यो हराएछ, सुकेछ, सेलाएछ भन्ने चलन छ, त्यो छ। तर प्लस गरेछ मलाई धेरै नै, म एकदम थ्याङ्कफुल छु सम्पूर्ण लोफर टिमलाई जसले मलाई यो गीतको लागि अफर गर्नुभयो, सम्पूर्णलाई thank you भन्न चाहन्छु।
अब अपकमिङ प्रोजेक्ट चाहिँ यहाँको के छ त्यस्तो दर्शक श्रोतालाई?
मेरो एकदमै कमर्सियल ट्र्याककै प्लानिङ गरिरहेको छु, सायद अब यो दसैँभन्दा अगाडि दुई तिनवटा मेरो त्यस्तै गीतहरू, कमर्सियल गीतहरू म यहाँ लिएर आउनेछु सम्पूर्ण दर्शकहरूको लागि।
अब हामी एकदम अन्तमा पनि छौँ, दर्शक श्रोतालाई के भन्न मन लागेको छ?
अब हामी कार्यक्रमको लगभग भनौँ न केही समयको अगाडि मात्रै छौँ, कार्यक्रम सुरु हुँदैछ। सो आजको कार्यक्रममा पालिदिनु हुने, आइदिनु हुने सम्पूर्ण रेस्पेक्टेड सम्पूर्ण प्यारो दर्शक श्रोता साथीभाइ सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको लागि इन्भाइट गरिदिनु हुने नवीन राज इन्टरटेनमेन्ट, नवीन भाइ र नवीन भाइलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी हातहरूलाई thank you भन्न चाहन्छु। मजाको टिभी.com एन्टायर फ्यामिलीलाई र यहाँलाई पनि thank you so much, thank you.
Thank you.
यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।